स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा। आज म अर्को नयाँ भिडियो लिएर आएको छु जसमा हामी डिस्कस गर्नेछौँ क्यास मेमोरी भनेको के हो र यसको टाइप्सहरू के के छ भन्ने कुरामा डिस्कस गर्नेछौँ र आजको यो भिडियो सुरु गरौँ। क्यास मेमोरी भन्नाले के बुझिन्छ त? क्यास मेमोरी त्यो सानो मेमोरी हो जसलाई प्रोसेसर र मेन मेमोरीको बिचमा राखिएको हुन्छ। प्रोसेसरको स्पिड इन्क्रिज गर्नका लागि या इन्हान्स गर्नका लागि राखिएको टेम्पोररी मेमोरीलाई हामी क्यास मेमोरी भन्ने गर्दछौँ। डेफिनेसन हेर्दा, a small memory placed between the CPU and the main memory to speed up processing is called the cache memory भनेर भन्ने गरिन्छ। त्यस्तो सानो मेमोरी जसलाई CPU र मेन मेमोरीको बिचमा राखिएको हुन्छ प्रोसेसिङको स्पिड इन्हान्स गर्नका लागि भने त्यस्तो मेमोरीलाई हामीले क्यास मेमोरी भन्ने गर्दछौँ। CPU र या प्रोसेसर र क्यास मेमोरीको बिचमा वर्ड ट्रान्सफर गर्ने गर्दछौँ भने क्यास मेमोरीले 64 KB, 64 kilobyte सम्मको डाटा होल्ड गर्न सक्छ। यसको क्यापासिटी 64 KB रहेको हुन्छ भने क्यास मेमोरीदेखि मेन मेमोरीमा ब्लक ट्रान्सफर हुने गर्दछ भने क्यास मेमोरी फास्ट हुन्छ र एक्सपेन्सिभ पनि हुने गर्दछ र यसले लेस एक्सेस टाइम कन्ज्युम गर्छ कम्प्यारेटिभली the main memory. तर रजिस्टर मेमोरी भन्दा भने हाई एक्सेस टाइम लिन्छ भने मेन मेमोरीहरू भन्दा चाहिँ यसले लेस एक्सेस टाइम, एकदमै थोरै समयमा डाटाहरू चाहिँ एक्सेस गर्न सक्ने क्यापासिटी चाहिँ हाम्रो क्यास मेमोरीसँग हुने गर्दछ भने क्यास मेमोरीले 64 किलोबाइटसम्मको डाटा होल्ड गर्न सक्छ। यसको क्यापासिटी भनेको चाहिँ 64 KB। र हाम्रो एउटा क्यास हिट भन्ने हुन्छ, एउटा क्यास मिस भन्ने हुन्छ। क्यास हिट भनेको if the required data is present in the memory, मेमोरीमा खोजेको डाटा, रिक्वायर्ड डाटा, हामीले चाहिएको डाटा भेटिन्छ भने त्यसलाई हामीले क्यास हिट भन्छौँ भने क्यास मिस भनेको if the required data is not present in the memory is called, हामीले के भन्छौँ, क्यास मिस भनिन्छ। हामीले खोजेको डाटा मेमोरीमा छैन, भेटिएन भने त्यसलाई हामी क्यास मिस भन्ने गर्छौँ। टाइप्स अफ क्यास मेमोरीमा मेनली चाहिँ दुईटा टाइपको क्यास मेमोरी रहेको छ। एउटा प्राइमरी क्यास मेमोरी जसलाई L1 भनिन्छ भने अर्को सेकेन्डरी क्यास मेमोरी L2 भन्ने गरिन्छ। प्राइमरी क्यासलाई इन्टर्नल क्यास मेमोरी पनि भन्ने गरिन्छ। It is also called internal cache, जुन चाहिँ हाम्रो CPU सँग डाइरेक्टली इम्बेडेड भएको हुन्छ, directly embedded into the CPU, CPU सँगै डाइरेक्टली इम्बेडेड गरिएकोलाई हामीले प्राइमरी क्यास भन्ने गर्दछौँ। यसको स्पिड भनेको चाहिँ हाई हुन्छ comparative the primary memory. Primary memory भन्दा चाहिँ हाम्रो के अरे सरी सेकेन्डरी मेमोरी भन्दा चाहिँ हाम्रो यसको प्राइमरी क्यासको चाहिँ हाई स्पिड हुन्छ र it consume the less access time, data access गर्नको लागि थोरै समय लिन्छ। र अर्को छ हाम्रो सेकेन्डरी क्यास मेमोरी जसलाई L2 भन्ने गरिन्छ, जसलाई हामीले ब्याकसाइड क्यास पनि भन्ने गरिन्छ। It is also called the backside क्यास मेमोरी पनि भन्ने गरिन्छ सेकेन्डरी क्यासलाई, L2 लाई भने located near the CPU। L1 चाहिँ directly embedded into the CPU हुन्छ भने यो चाहिँ लोकेटेड नियर the CPU, CPU कै नजिकै हुन्छ अनि यो चाहिँ स्लो हुन्छ कम्पेरिटिभली the L1, primary cache भन्दा चाहिँ स्लोअर हुन्छ अनि यसले चाहिँ मोर हिट चाहिँ प्रोड्युस गर्छ। र cache memory, SRAM is used for the cache memory। हाम्रो चाहिँ क्यास मेमोरीको लागि SRAM चाहिँ युज गर्ने गरिन्छ, जसलाई हामी स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी भन्ने गर्छौँ। आजको यो क्लासमा हामीले क्यास मेमोरी भनेको के हो र क्यास हिट भनेको के हो, क्यास मिस भनेको के हो र क्यास मेमोरीको टाइप्सहरू, प्राइमरी क्यास र सेकेन्डरी क्यास मेमोरीको बारेमा डिस्कस गर्यौँ। I hope आजको यो भिडियो तपाईहरुका लागि महत्त्वपूर्ण हुनेछ र यस्तै भिडियोहरूको लागि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जुन कि हामीले अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन तपाईहरु समक्ष सजिलैसँग पुग्नेछ। धन्यवाद।